imagekhabar.com।
मैले त्यो 11 जनाको स्कलरसिप फन्डहरू ट्रान्सफर गरिसकेँ मेरो जेलबाट।
छिरिङ लामा युनिभर्सिटी न्युयोर्कका कम्प्युटर साइन्सका विद्यार्थी हुन्। लामा क्विन्सको एल्महर्स्टमा बसोबास गर्दछन्। मार्च महिनाको दोस्रो साताभित्रै न्युयोर्क पुरै कोरोनाको चपेटमा आइसकेको थियो। घरमा बस्नु सिवाय कसैसँग अर्को विकल्प थिएन। स्कुल, कलेज, अति आवश्यकका पसलहरू बाहेक सबै बन्द थिए। कोठाभित्रै बस्दै छिरिङ लामाको महिनौ बित्यो। कोरोनाको आतङ्क कम हुने नामै थिएन। त्यसैबीच कोठाभित्रैबाट छिरिङले नेपाली विद्यार्थीहरूका लागि योजना बनाए।
संसारका विभिन्न मुलुकहरूबाट आफ्नो अध्ययनका लागि हजारौं सपना बोकेर आउनुभएका विद्यार्थीहरू यस दुःखद समयमा कुनै पनि सरकारी स्रोत साधन र राहतबाट वञ्चित भएका छन्। ती विद्यार्थीहरूको समस्यालाई समाधान गर्नका लागि हामीले एउटा क्याम्पेन सुरु गर्यौँ, Support our F1 student in New York City भनेर। यो क्याम्पेनमा हामीलाई धेरै दाताहरूले प्रत्यक्ष रूपमा सहयोग गर्नुभयो।
उनले भोइस अफ युथ नामक समूहको गठन गरे। समूहले केही रकम जम्मा पनि गर्यो। जम्मा भएको करिब $15,000 क्विन्स क्षेत्रमा रहने 65 जना नेपाली विद्यार्थीहरूलाई अनलाइन मार्फत $210का दरले वितरण गरियो।
अहिले एकदमै दुःख भइरहेको बेला जुन चाहिँ यो भोइस फर युथले हामीलाई हेल्प गरिरहनु भएको छ, we are very grateful. जस्तो जस्तो सपोर्ट गरिरहनु भएको छ, जस्तै भनौँ लाइक 2 विक्स अगाडि हामीले फुडहरू, ग्रोसरीहरू पायौँ। त्यसपछि हामीले फन्ड पायौँ हाम्रो रेन्टहरूको लागि, कलेजको लागि। That is the biggest thing we've ever received अहिलेसम्म।
नगद प्राप्तपछि केही हर्ष व्यक्त गरे पनि घर भाडाको चिन्ताले पिरोलिरहेको विद्यार्थीहरूले दुखेसो व्यक्त गरे।
यो पोस्ट कोरोना पछि चाहिँ स्टुडेन्टहरू, स्पेसली इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ एकदमै हेभिली इम्प्याक्ट गरिरहेको जस्तो लाग्छ मलाई, किनभने we are not allowed to work legally here in United State. अनि यहाँको जति पनि फेसिलिटी छ नि, स्थानीयहरूलाई मात्रै टार्गेटेड हुन्छ क्या। हामी जस्तो बाहिरबाट आउने मान्छेहरूलाई, जसलाई चाहिँ बाहिरबाट फन्डहरू आउँछ, हामीलाई टार्गेटेड हुँदैन। अनि हाम्रो प्यारेन्ट्सहरू पनि नेपालमा लकडाउनको कारणले सबैको सेफ्टीको लागि बिजनेसहरू क्लोज गर्न कम्पेल हुनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कहरू पनि बन्द छ, फन्ड पठाउने एउटा ठाउँ पनि छैन क्या। अनि अहिलेसम्म यहाँ आएर पढ्दाखेरि चाहिँ हामीलाई we are equal, हामीले सक्छौँ जस्तो लाग्दा लाग्दा नि येट यो पेन्डेमिकले चाहिँ हामी इक्वल छैनौँ, यहाँको र हामीमा फरक छ, हामीमा केही त फरक छ जस्तो फिल हुन थालेको छ।
न्युयोर्कमा विभिन्न सङ्घ संस्थाहरूले राहत वितरण गरे पनि कोरोना पछिको समय नेपाली विद्यार्थीहरूका लागि त्यति सहज नहुने डाक्टर तारा निरौला बताउनुहुन्छ।
अब उनीहरूको लागि ठुलो चाहिँ चुनौती भनेको के देखिन्छ त भन्दाखेरि आर्थिक चुनौती नै हो। र उनीहरूको लागि अहिले आएर अब पहिलो कुरो घर भाडा कसरी तिर्ने, बसेको कोठाको भाडा कसरी तिर्ने, यी कुराहरू अथवा डोमिटरीमा बसेको भए त्यहाँको भाडा कसरी तिर्ने, यी कुराहरू जलजल्दी अहिले छँदैछन्। त्यसको साथसाथै उनीहरूको ट्युसन कसरी तिर्ने, यो कुराहरू छँदैछ। खानाको लागि कसरी तिर्ने, यी कुराहरू छँदैछन्। र साथसाथै उनीहरूको चाहिँ शारीरिक र मानसिक रूपमा पनि उनीहरूको वेलबिङका इस्युहरू पनि कति ठाउँमा निस्किन्छन् र निस्केका पनि होलान्। अहिले हामीसँग यो आँकडा छैन र यी कुराहरू चाहिँ नै अहिले प्रत्यक्ष रूपमा देखा पर्ने विद्यार्थीहरूका, खास गरेर F1मा आएका विद्यार्थीहरूका चुनौती हुन्।
न्युयोर्क र न्युजर्सी क्षेत्रमा करिब 900देखि 1200सम्म नेपाली विद्यार्थीहरू रहेको अनुमान छ।
$210 यो ठुलो रकम होइन, तर यो विपदका घडीमा F1 स्टाटसमा रहेका नेपाली विद्यार्थीहरूलाई ठुलो राहत पुग्नेछ। Diwakar Bagchung, New York.
For more news and updates, subscribe, like and follow